हेलो साथीहरू, तपाईहरूलाई डिटर्मिनान्ट्स अफ सप्लाई भन्ने टपिकसँग सम्बन्धित भिडियोमा स्वागत छ। अर्थात् आपूर्ति निर्धारण गर्ने तत्त्वहरू सम्बन्धी भिडियोमा तपाईहरूलाई स्वागत छ। र यो जान्नुभन्दा पहिले हामीले सप्लाई भनेको के हो त्यो छोटकरीमा जानौँ। सप्लाई भनेको के हो त? एउटा सेलरले आफूसँग उपलब्ध वस्तुमध्ये निश्चित मार्केटमा निश्चित टाइममा विभिन्न प्राइसेसमा बेच्न चाहेको वस्तुको क्वान्टिटी नै के हो त भन्दाखेरि सप्लाई हो। अझ यसलाई भन्नुपर्दा एउटा पसलेले आफूसँग उपलब्ध भएको वस्तुमध्ये निश्चित बजारमा निश्चित समयमा विभिन्न मूल्यमा बेच्न चाहेको वस्तुको परिमाण नै के हो त? आपूर्ति हो, अर्थात् सप्लाई हो। र साथीहरू, सप्लाईमा प्रभाव पार्ने डिटर्मिनान्ट्सहरूमा price of the commodity, numbers of the firm, factor of production, price of the factor of production, change in technology, goals of the firm, expected future price, government policy, change in size of population, development infrastructure, price of other related goods र नेचुरल फ्याक्टरहरू पर्दछन्। अझ भन्नुपर्दा साथीहरू, आपूर्तिमा प्रभाव पार्ने निर्धारक तत्त्वहरू अन्तर्गत वस्तुको मूल्य, फर्मको सङ्ख्या, उत्पादनको साधनहरूको मूल्य, प्रविधि परिवर्तन, फर्मको उद्देश्य, अपेक्षित भावी मूल्य, सरकारी नीति, जनसङ्ख्याको आकार परिवर्तन, पूर्वाधार विकास, सम्बन्धित अन्य वस्तुको मूल्य र प्राकृतिक तत्त्वहरू पर्दछन्। र साथीहरू, अब यी डिटर्मिनान्ट्सले कसरी प्रभाव पार्दछन् त त्यसको छलफल हामी भिडियोमा गर्नेछौँ। र यसै सिलसिलामा प्रभाव पार्ने पहिलो डिटर्मिनान्ट्स रहेको छ प्राइस अफ कमोडिटी, अर्थात् वस्तुको मूल्य। वस्तुको प्राइसले सप्लाईमा प्रत्यक्ष प्रभाव पार्दछ। अन्य फ्याक्टरलाई व्यवस्था गर्ने हो भने सेलर वा प्रड्युसरले आफ्नो परेको मूल्यको तुलनामा धेरै वस्तुको प्राइस बढ्यो भने सो वस्तुको सप्लाई के गर्छन् त? धेरै नै गर्दछन्। भने यदि वस्तुको प्राइस चाहिँ घट्यो भने उनीहरूले सप्लाई धेरै गर्दैनन्, बरु भविष्यमा प्राइस बढ्न सक्छ भनेर सामान नबेची राख्छन्। भनेपछि यसबाट के बुझ्यो त? वस्तुको प्राइसले सो वस्तुको सप्लाईमा असर गर्ने रहेछ, अर्थात् प्राइस र सप्लाई बीच पोजिटिभ रिलेसनसिप हुँदो रहेछ। पोजिटिभ रिलेसनसिप भनेको कस्तो रिलेसनसिप हो त? प्राइस बढ्दा सप्लाई बढ्नु र प्राइस घट्दा सप्लाई घट्नु के हो त? पोजिटिभ रिलेसनसिप हो। र साथीहरू, यसलाई अझ स्पष्ट पारौँ। वस्तुको मूल्यले आपूर्तिमा के गर्छ त? सिधै असर पार्दछ, अर्थात् प्रत्यक्ष प्रभाव पार्दछ। अन्य तत्त्वलाई व्यवस्था गर्ने हो भने पसलेले वा उत्पादकले आफ्नो परेको मूल्यको तुलनामा धेरै वस्तुको भाउ बढ्यो अर्थात् मूल्य बढ्यो भने सो वस्तुको आपूर्ति के गर्छन् त? धेरै गर्छन्, उनीहरूले धेरै सामान बेच्न चाहन्छन्। यदि वस्तुको भाउ घट्यो भने धेरै आपूर्ति गर्दैनन्, बरु भविष्यमा भाउ बढ्न सक्छ भनेर सामान नबेची राख्छन्। भनेपछि यसबाट के बुझ्यो त? वस्तुको भाउले अर्थात् मूल्यले सो वस्तुको आपूर्तिमा असर गर्ने रहेछ, अर्थात् मूल्य र आपूर्तिबीच सकारात्मक सम्बन्ध हुँदो रहेछ। सकारात्मक सम्बन्ध भनेको कस्तो सम्बन्ध हो त? मूल्य बढ्दा आपूर्ति बढ्नु र मूल्य घट्दा आपूर्ति घट्नु नै के हो त? सकारात्मक सम्बन्ध हो, अर्थात् प्रत्यक्ष सम्बन्ध हो। त्यस्तै गरी सप्लाईमा प्रभाव पार्ने दोस्रो डिटर्मिनान्ट्स रहेको छ नम्बर्स अफ फर्म, अर्थात् फर्मको सङ्ख्या। बजारमा रहेका सेलर वा उत्पादकको नम्बरले पनि सप्लाईमा प्रत्यक्ष प्रभाव पार्दछ। यदि बजारमा उही वस्तु उत्पादन गर्ने तथा बेच्ने फर्मको धेरै सङ्ख्या छ भने फलत सो वस्तुको प्रोडक्सन के हुन्छ त? धेरै हुन्छ र फलस्वरूप सो वस्तुको सप्लाई पनि धेरै नै हुन्छ भने यदि बजारमा उही वस्तु उत्पादन गर्ने तथा बेच्ने फर्म थोरै छन् भने फलत सो वस्तुको प्रोडक्सन थोरै मात्रामा हुन्छ र फलस्वरूप सो वस्तुको सप्लाई थोरै मात्रामा हुन जान्छ। भनेपछि यसबाट के प्रमाणित हुन्छ त भन्दा नम्बर्स अफ the firm पनि सप्लाईमा प्रभाव पार्ने एक डिटर्मिनान्ट हो। र यसलाई अझ स्पष्ट पार्दा बजारमा मुलाको उत्पादक वा विक्रेता फर्म धेरै छन् भने मुलाको उत्पादन धेरै हुन्छ र यसको आपूर्ति पनि धेरै नै हुने गर्दछ। भनेपछि मुलाको उत्पादक तथा विक्रेता थोरै छन् भने मुलाको उत्पादन पनि थोरै हुन्छ र फलस्वरूप सप्लाई पनि कम हुन्छ। यसबाट के प्रमाणित हुन्छ त भने फर्महरूको सङ्ख्या पनि सप्लाईमा प्रत्यक्ष प्रभाव पार्ने निर्धारक तत्त्व हो। त्यस्तै गरी सप्लाईमा प्रभाव पार्ने तेस्रो डिटर्मिनान्ट्स रहेको छ price of factor of production, अर्थात् उत्पादन साधनहरूको मूल्य। अब सुरुमा हामीले फ्याक्टर अफ प्रोडक्सन भनेको के हो त्यो बुझौँ। फ्याक्टर अफ प्रोडक्सन भनेको कुनै पनि वस्तु प्रड्युस गर्न आवश्यक लेबर, र मेटेरियल, इनर्जी र क्यापिटल के हुन् त भन्दाखेरि फ्याक्टर अफ प्रोडक्सन हुन्। र अझै भन्नुपर्दा लेबर अर्थात् वर्कर र र मेटेरियल, इनर्जी अर्थात् इलेक्ट्रिसिटी, क्यापिटल अर्थात् मेसिन के हुन् त भन्दाखेरि फ्याक्टर अफ प्रोडक्सन अर्थात् कुनै पनि वस्तु उत्पादन गर्न नभई नहुने फ्याक्टरहरू हुन्। के के हुन् त भन्दा लेबर, र मेटेरियल, इनर्जी र क्यापिटल। अझ भन्नुपर्दा उत्पादनका साधनमा के के पर्दछन् त भन्दा श्रम, कच्चा पदार्थ, ऊर्जा र पुँजी पर्दछन्। श्रममा के पर्यो त भन्दा कामदार, कच्चा पदार्थमा चिनीको कच्चा पदार्थ के हो त उखु, र ऊर्जामा के के हुन सक्छन् त बिजुली, ब्याट्री, सोलर, डिजेल र पेट्रोल। त्यस्तै गरी क्यापिटलमा के के पर्ने भयो त मेसिन र भवन आदि। र साथीहरू, यो त के थियो भन्दा फ्याक्टर अफ प्रोडक्सन भनेको के हो मैले बुझाएँ। अब price of factor of production भनेको के हो त भन्दाखेरि प्रोडक्सनका लागि लेबर, मेटेरियल, इनर्जी र क्यापिटलमा भएको खर्च हो, जसलाई कस्ट अफ प्रोडक्सन पनि भनिन्छ। र अझै भन्नुपर्दा कुनै वस्तुको उत्पादनको लागि श्रम, कच्चा पदार्थ, ऊर्जा र पुँजीमा लाग्ने खर्चलाई नै के भनिन्छ त भन्दा उत्पादन साधनको मूल्य भनिन्छ र यसलाई उत्पादन लागत पनि भनिन्छ। यदि वस्तु प्रड्युस गर्न आवश्यक फ्याक्टर अफ प्रोडक्सनको प्राइस थोरै छ भने प्रोड्युसरले धेरै वस्तु बनाउन सक्दछन् र वस्तुको सप्लाई धेरै हुन्छ भने यदि फ्याक्टर अफ प्रोडक्सनकै लागि धेरै मूल्य लाग्ने रहेछ भने प्रोड्युसरले पैसाको अभावमा धेरै वस्तु उत्पादन गर्न सक्दैनन्। जस्तो चाइनामा लेबर कस्ट थोरै छ र त्यही भएर त्यहाँ ठुलो परिमाणमा सामान बनाइन्छ। भनेपछि यसबाट के प्रमाणित हुन्छ त भन्दा price of factor of प्रोडक्सनले पनि सप्लाईमा प्रभाव पार्दछ, अर्थात् price of factor of production पनि सप्लाईमा प्रभाव पार्ने एक डिटर्मिनान्ट हो। अझ भन्नुपर्दा उत्पादनको साधनको मूल्यले पनि सप्लाईमा प्रत्यक्ष प्रभाव पार्दछ। उत्पादनका साधनको मूल्य नै धेरै भयो भने उत्पादन रकम धेरै त्यहीमा खर्च हुन्छ र धेरै उत्पादन गर्न सकिन्न, फलस्वरूप वस्तुको आपूर्ति कम हुन्छ भने यदि उत्पादनको साधन सस्तो भयो भने थोरै उत्पादन खर्चमा धेरै वस्तु उत्पादन गर्न सकिन्छ, फलस्वरूप वस्तुको आपूर्ति धेरै हुन्छ। अब चीनमा लेबर ज्याला थोरै भएको कारण त्यहाँ धेरै परिमाणमा सामान उत्पादन गर्न सम्भव भएको छ। यसबाट के प्रमाणित हुन्छ त भने उत्पादनका साधनहरूको मूल्यले पनि सप्लाईमा प्रभाव पार्दो रहेछ, अर्थात् उत्पादनको साधनहरूको मूल्य पनि सप्लाईमा प्रभाव पार्ने एक निर्धारक तत्त्व हो। त्यस्तै गरी चौथो डिटर्मिनान्स रहेको छ चेन्ज इन टेक्नोलोजी, अर्थात् प्रविधिमा आउने परिवर्तन। टेक्नोलोजीले पनि सप्लाईमा प्रत्यक्ष प्रभाव पार्दछ। यदि उत्पादनमा मोडर्न टेक्नोलोजी युज गर्ने हो भने यसले प्रोडक्सन कस्ट अर्थात् खर्च घटाउँछ र थोरै समयमा धेरै क्वालिटी गुड्स उत्पादन गर्न सकिन्छ, जसकारण थोरै बजेटमा धेरै वस्तु उत्पादन भई सप्लाई बढ्दछ र उत्पादकको प्रोफिट पनि बढ्दछ। त्यस्तै गरी ट्राडिसनल टेक्निक युज गर्ने हो भने कस्ट बढी लाग्छ र थोरै वस्तु उत्पादन गर्न पनि धेरै समय लाग्दछ र धेरै वस्तुको सप्लाई गर्न सकिँदैन र नाफा पनि धेर कमाउन सकिन्न। जस्तो रसियन र अमेरिकन कम्पनीले धेरै मात्रामा सेक्युरिटी वेपन बेच्छन्, तर नेपालमा एउटा भरुवा बन्दुक बनाउन नि 2 दिन लाग्दछ। किन त भन्दा नेपालमा ट्राडिसनल टेक्निक युज गरिन्छ। यसबाट के प्रमाणित हुन्छ त? यसबाट के प्रमाणित हुन्छ त भन्दा टेक्नोलोजीले पनि सप्लाईमा प्रत्यक्ष रूपमा प्रभाव पार्दछ, अर्थात् टेक्नोलोजी पनि सप्लाईको एक डिटर्मिनान्स हो। अझ यसलाई बुझ्नु पर्दा प्रविधिले पनि आपूर्तिमा प्रत्यक्ष प्रभाव पार्दछ भन्ने हामीले बुझ्न सक्छौँ। यदि उत्पादनमा आधुनिक प्रविधिको प्रयोग गर्ने हो भने यसले उत्पादन खर्च घटाउँछ र थोरै समयमा धेरै गुणस्तरीय वस्तु उत्पादन गर्न सकिन्छ, जसकारण थोरै बजेटमा धेरै वस्तु उत्पादन भई आपूर्ति बढ्दछ र उत्पादकको नाफा पनि बढ्दछ। पुरानो तरिका वा प्रविधि प्रयोग गर्ने हो भने खर्च धेरै लाग्छ र थोरै वस्तु उत्पादन गर्न नि धेरै समय लाग्ने गर्दछ र धेरै वस्तुको आपूर्ति गर्न पनि सकिँदैन भने नाफा पनि धेर कमाउन सकिन्न। जस्तो रसियन अमेरिकन कम्पनीले धेरै मात्रामा सुरक्षाका हात हतियार बेच्दछन्, तर नेपालमा एउटा भरुवा बन्दुक बनाउन नि 2 दिन लाग्दछ। किन त नेपालमा प्राचीन तरिका प्रयोग गरिन्छ। यसबाट के प्रमाणित हुन्छ त भन्दाखेरि प्रविधिले पनि सप्लाईमा प्रभाव पार्दछ, अर्थात् प्रविधि पनि सप्लाई निर्धारण गर्ने एक निर्धारक तत्त्व हो। त्यस्तै गरी पाँचौं डिटर्मिनान्स रहेको छ गोल्स अफ the firm, अर्थात् फर्मको उद्देश्य। फर्मको गोल्सले पनि सप्लाईमा प्रभाव पार्दछ। यदि फर्मले प्रफिट कमाउनेतिर मात्र ध्यान दिन्छ भने उनीहरूले उत्पादनको कस्ट भन्दा धेरै मूल्य राखी उत्पादन चाहिँ थोरै गरी सप्लाई घटाउँदछन् भने त्यो फर्मले उत्पादनको कस्ट भन्दा थोरै मात्र बढी मूल्य राखी सामान धेरै उत्पादन गर्दछ भने फलस्वरूप सप्लाई बढ्दछ र उनीहरूले थोरै वस्तु बेचेर धेरै नाफा कमाउनुभन्दा पर युनिट थोरै नाफा कमाई धेरै वस्तु बेचेर धेरै नाफा कमाउने कुरामा विश्वास गर्ने गर्दछन्। जस्तो आइफोनले महँगोमा थोरै आइफोन बेची धेरै नाफा कमाउँछ भने चाइनिज रेडमीले सस्तोमा धेरै मोबाइल बेची धेरै नाफा कमाउँदछ र फलस्वरूप विश्वको अधिकांश बजार रेडमीको पकडमा आएको छ। यसबाट के प्रमाणित हुन्छ त भन्दा फर्मको गोल्सले पनि सप्लाईमा प्रभाव पार्दछ, अर्थात् गोल्स अफ फर्म पनि सप्लाईमा प्रभाव पार्ने एक डिटर्मिनान्स हो। अझ यसलाई बुझ्नु पर्दा फर्मको उद्देश्यले पनि आपूर्तिमा प्रभाव पार्दछ। यदि फर्मले नाफा कमाउनेतिर मात्र ध्यान दिन्छ भने उनीहरूले उत्पादनको लागत अर्थात् खर्चभन्दा धेरै मूल्य राखी उत्पादन चाहिँ थोरै गरी आपूर्ति घटाउँदछन् भने यदि उनीहरू बजार धेरै ओगट्न चाहन्छन् भने उत्पादनको लागतमा थोरै मात्र बढी मूल्य राखी सामान धेरै उत्पादन गर्छन् र आपूर्ति बढाउँछन् र उनीहरू थोरै वस्तु बेचेर धेरै नाफा कमाउनुभन्दा प्रति वस्तु थोरै नाफा कमाई धेरै वस्तु बेचेर धेरै नाफा कमाउने कुरामा विश्वास गर्दछन्। जस्तो आइफोनले महँगोमा थोरै आइफोन बेची धेरै नाफा कमाउँछ भने चाइनिज रेडमीले सस्तोमा धेरै मोबाइल बेची धेरै नाफा कमाउँदछ। विश्वको अधिकांश बजार रेडमीको पकडमा यही कारण अहिले आएको छ। यसबाट के प्रमाणित हुन्छ त भन्दा फर्मको उद्देश्यले पनि सप्लाईमा प्रभाव पार्दो रहेछ। त्यस्तै गरी छैटौँ डिटर्मिनान्स रहेको छ फ्युचर एक्सपेक्टेड प्राइस अर्थात् अपेक्षित भावी मूल्य। वस्तुको भविष्यको एक्सपेक्टेड प्राइसले पनि सप्लाईमा प्रभाव पार्दछ। यदि सेलर र प्रोड्युसरलाई भविष्यमा वस्तुको प्राइस बढ्दछ भन्ने लागेमा सेलर र प्रोड्युसरले सामान बेच्नुको साटो वस्तु स्टक गरेर राख्छन्, जसका कारण वस्तुको सप्लाई घट्दछ। सामान स्टक गरेर नराखी अहिलेकै दाममा बेच्न खोज्दछन्, जसका कारण वस्तुको सप्लाई वात्तै बढ्दछ। जस्तो नेपालको पेट्रोल पम्प तथा सुन पसलमा प्राइस बढ्ने हल्ला भयो भने सामान पाइँदैन। यसबाट के प्रमाणित हुन्छ त भन्दा फ्युचर एक्सपेक्टेड प्राइसले पनि सप्लाईमा प्रभाव पार्दो रहेछ। र यसलाई अझै स्पष्ट पार्दा वस्तुको अपेक्षित भावी मूल्यले पनि सप्लाईमा प्रभाव पार्दछ। यदि विक्रेता र उत्पादकलाई भविष्यमा वस्तुको मूल्य बढ्दछ भन्ने लागेमा विक्रेता र उत्पादकले सामान बेच्नुको साटो वस्तु गोदाममा भण्डारण गरेर राख्दछन्, जसका कारण वस्तुको आपूर्ति घट्दछ र त्यसको उल्टो वस्तुको मूल्य घट्ने अनुमान भयो भने विक्रेता र उत्पादकले सामान गोदाम नै खाली गरेर अहिलेकै दाममा बेच्न खोज्दछन्, जसका कारण वस्तुको आपूर्ति वात्तै बढ्दछ। जस्तो नेपालको पेट्रोल पम्प र सुन पसलमा मूल्य बढ्ने हल्ला भयो भने सामान नै पाइँदैन। यसबाट के प्रमाणित हुन्छ त भन्दा अपेक्षा गरिएको भावी मूल्यले पनि आपूर्तिमा प्रभाव पार्दो रहेछ। त्यस्तै गरी सातौं डिटर्मिनान्ट रहेको छ गभर्मेन्ट पोलिसी अर्थात् सरकारी नीति। सरकारको पोलिसीले पनि सप्लाईमा प्रभाव पार्दछ। यदि सरकारले वस्तुमा ट्याक्स धेरै लगायो भने वस्तुको उत्पादन गर्ने कस्ट बढ्दछ र सोही कारण लिमिटेड बजेटका कारण धेरै वस्तु प्रोड्युस गर्न सकिँदैन, फलस्वरूप वस्तुको सप्लाई घट्दछ। यदि सरकारले सब्सिडी अर्थात् अनुदान वस्तु उत्पादन गरे बापत प्रोड्युसरलाई दिन थाल्यो भने वस्तु उत्पादनको कस्ट घट्दछ र थोरै बजेटमा धेरै वस्तु उत्पादन गर्न सकिन्छ र वस्तुको सप्लाई पनि बढ्दछ। जस्तो सरकारले कुखुरा उत्पादक किसानलाई ब्याज अनुदानमा कर्जा उपलब्ध गराउने तथा अनुदान रकम समेत उपलब्ध गराएको कारण मासु तथा अन्डामा नेपाल आत्मनिर्भर बनेको छ। यसबाट के प्रमाणित हुन्छ त गभर्मेन्ट पोलिसीले पनि सप्लाईमा प्रभाव पार्दो रहेछ। यसलाई अझ क्लियर गर्नको लागि भन्नुपर्दा सरकारको नीतिले पनि आपूर्तिमा प्रभाव पार्दछ। यदि सरकारले वस्तुमा कर धेरै लगायो भने वस्तुको उत्पादन अर्थात् खर्च बढ्दछ र सोही कारण सीमित बजेटका कारण धेरै वस्तु उत्पादन गर्न सकिँदैन, फलस्वरूप वस्तुको आपूर्ति घट्दछ। र यदि सरकारले अनुदान वस्तु उत्पादन गरे बापत उत्पादकलाई दिन थाल्यो भने वस्तु उत्पादनको लागत घट्दछ र थोरै बजेटमा धेरै वस्तु उत्पादन गर्न सकिन्छ र वस्तुको आपूर्ति बढ्दछ। जस्तो सरकारले कुखुरा उत्पादक किसानलाई ब्याज अनुदानमा कर्जा उपलब्ध गराउने तथा अनुदान रकम समेत उपलब्ध गराएको कारण मासु तथा अन्डामा नेपाल आत्मनिर्भर बनेको छ। यसबाट के प्रमाणित हुन्छ त? सरकारी नीतिले पनि आपूर्तिमा प्रभाव पार्दो रहेछ। त्यस्तै गरी आठौँ डिटर्मिनान्ट रहेको छ change in size of population, अर्थात् जनसङ्ख्याको आकार परिवर्तन। पपुलेसनको आकारले पनि सप्लाईमा प्रभाव पार्दछ। यदि पपुलेसनको आकार ठुलो भएको अवस्थामा वस्तुको डिमान्ड बढी हुने हुँदा वस्तुको सप्लाई सेलर र उत्पादकले बढाउँछन् भने यदि पपुलेसनको आकार थोरै भएको अवस्थामा वस्तुको डिमान्ड कम हुने हुँदा वस्तुको सप्लाई सेलर र प्रड्युसरले घटाउँदछन्। यसबाट के प्रमाणित हुन्छ त भन्दा पपुलेसनको साइजले पनि सप्लाईमा प्रभाव पार्दो रहेछ। र अझ यसलाई भन्नुपर्दा जनसङ्ख्याको आकारले पनि आपूर्तिमा प्रभाव पार्दछ। यदि जनसङ्ख्याको आकार ठुलो भएको अवस्थामा वस्तुको माग बढी हुने हुँदा वस्तुको आपूर्ति विक्रेता र उत्पादकले बढाउँछन् भने जनसङ्ख्याको आकार थोरै भएको अवस्थामा वस्तुको माग कम हुने हुँदा वस्तुको आपूर्ति विक्रेता र प्रड्युसरले घटाउँदछन्। यसबाट के प्रमाणित हुन्छ त भन्दा जनसङ्ख्याको आकार अनुसार पनि आपूर्तिको परिमाण तलमाथि हुने रहेछ। भन्नुको मतलब जनसङ्ख्याको आकारले आपूर्तिमा पनि प्रभाव पार्दो रहेछ। त्यस्तै गरी नवौँ डिटर्मिनान्ट रहेको छ डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर, अर्थात् पूर्वाधार विकास। अब हामीले सुरुमा बुझौँ डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर भनेको के हो, अर्थात् यसमा के के पर्दछन्। र डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर अन्तर्गत transportation, electricity, health service, education, communication, airway आदिको उपलब्धता पर्दछ। अझ बुझ्नुपर्दा पूर्वाधार विकासमा के के पर्दछन् त भन्दाखेरि यातायात, विद्युत, स्वास्थ्य सेवा, शिक्षा, सञ्चार र हवाई सेवाको उपलब्धता पर्दछन्। र अब बुझ्नुपर्ने कुरा के हो त भन्दा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टले पनि सप्लाईमा प्रभाव पार्दछ। यदि उचित इन्फ्रास्ट्रक्चर विकास भएको छ भने सेलर तथा प्रड्युसरले वस्तु धेरै उत्पादन गर्न सक्दछन् र त्यसको डिस्ट्रिब्युट गर्न सक्दछन्, फलत वस्तुको सप्लाई बढ्दछ। यदि इन्फ्रास्ट्रक्चरको उचित विकास भएको छैन भने सेलर र प्रड्युसरले वस्तु धेरै उत्पादन गर्न र डिस्ट्रिब्युट गर्न सक्दैनन्, फलत वस्तुको सप्लाई घट्दछ। जस्तो अमेरिका, जापान, चीन र दुबईलाई हेर्ने हो भने उनीहरूको देशमा उचित इन्फ्रास्ट्रक्चर विकास भएको हुँदा उनीहरूले ठुलो मात्रामा आफ्नो वस्तु उत्पादन गरी सप्लाई गर्न सक्षम भएका छन्। भनेपछि यसबाट के बुझ्न सकिन्छ त भन्दा इन्फ्रास्ट्रक्चरको विकास के हो त? सप्लाईको डिटर्मिनान्स हो, अर्थात् सप्लाईमा प्रभाव पार्ने फ्याक्टर हो। अब इन्फ्रास्ट्रक्चर विकास भएको छ भने वस्तु उत्पादन गर्न चाहिने र मेटेरियल, लेबरहरूलाई आउन जान र सामानहरू ल्याउन पनि सजिलो भयो र सामान बेच्न लान ओर्न पनि सजिलो भयो, कन्ट्याक्ट गर्न पनि सजिलो भयो। त्यसैले सप्लाईमा इन्फ्रास्ट्रक्चरले नि प्रभाव पार्ने भयो। यसलाई अझ बुझ्नु पर्दाखेरि पूर्वाधार विकासले पनि के गर्छ त भन्दा आपूर्तिमा प्रभाव पार्दछ। यदि उचित पूर्वाधार विकास भएको छ भने विक्रेता र उत्पादकले वस्तु धेरै उत्पादन गर्न र वितरण गर्न सक्षम हुन्छन्, फलत वस्तुको आपूर्ति बढ्दछ। यदि पूर्वाधारको उचित विकास भएको छैन भने विक्रेता र उत्पादकले वस्तु धेरै उत्पादन गर्न र वितरण गर्न सक्दैनन्, फलत वस्तुको आपूर्ति घट्दछ। अब हामीले अमेरिका, जापान, चीन र दुबईलाई हेर्ने हो भने उनीहरूको देशमा उचित पूर्वाधारको विकास भएको छ, हरेक सेवा सुविधा छ, त्यसले गर्दा उनीहरूले र मेटेरियल, लेबर सजिलै पाउँछन् र सामान पनि उनीहरूले डिस्ट्रिब्युट सजिलै गर्न सक्छन्। त्यसले गर्दा उनीहरूले ठुलो मात्रामा आपूर्ति गर्न उनीहरू सक्षम भएका छन्। र यसबाट के बुझ्न सकिन्छ त? पूर्वाधारको विकास के हो त? आपूर्तिको निर्धारक हो, अर्थात् आपूर्तिमा प्रभाव पार्ने तत्त्व हो। त्यस्तै गरी दशौं डिटर्मिनान्स रहेको छ price of other related goods, अर्थात् सम्बन्धित अन्य वस्तुको मूल्य। यहाँनिर रिलेटेड अदर गुड्स भनेको के हो त्यो बुझौँ। यदि कुनै वस्तुको प्राइस अन्य वस्तुको सप्लाई र डिमान्डमा भर पर्दछ भने त्यो के हो त?
रिलेटेड अदर गुड्स हो। जस्तो कोक र पेप्सी, पेट्रोल र बाइक, चिया र कफी आदि अदर रिलेटेड गुड्सको उदाहरण हुन्। रिलेटेड अदर गुड्स दुई किसिमका हुन्छन्, कम्प्लिमेन्ट्री गुड्स र सब्स्टिच्युट गुड्स। सब्स्टिच्युट्स गुड्स भनेको यदि कुनै दुई वस्तुले सेम निड्स पुरा गर्दछन् भने तिनीहरू एकअर्काका के हुन् त? सब्स्टिच्युट्स गुड्स हुन्। जस्तो चिया र कफी, जसले ड्रिङ्किङ निड पुरा गर्दछन्। त्यस्तै गरी कम्प्लिमेन्ट्री गुड्स भनेको के हो त? यदि कुनै वस्तुले अर्को वस्तु बिना सर्भिस दिन सक्दैन वा निड पुरा गर्न सक्दैन भने त्यो कम्प्लिमेन्ट्री गुड्स हो। जस्तो बाइकका लागि पेट्रोल के हो त? कम्प्लिमेन्ट्री गुड्स हो। अझ यसलाई बुझ्नुपर्दा यहाँ सम्बन्धित अन्य वस्तु भनेको के हो त्यो बुझौँ। यदि कुनै वस्तुको मूल्य अन्य वस्तुको आपूर्ति र मागमा भर पर्दछ भने त्यो अन्य सम्बन्धित वस्तु हो। जस्तो कोक र पेप्सी, पेट्रोल र बाइक आदि अन्य सम्बन्धित वस्तु हुन्। र अन्य सम्बन्धित वस्तु दुई किसिमका हुन्छन्, परिपूरक वस्तु र प्रतिस्थापक वस्तु। प्रतिस्थापक वस्तु भनेको के हो त? यदि कुनै दुई वस्तुले उही आवश्यकता पुरा गर्दछन् भने ती वस्तुहरू एक अर्काको प्रतिस्थापक वस्तु हो। जस्तो चिया र कफी, जसले उस्तै पिउने आवश्यकता पुरा गर्दछन्। र परिपूरक वस्तु भनेको के हो त? यदि कुनै वस्तुले अर्को वस्तु बिना सेवा दिन सक्दैन वा आवश्यकता पुरा गर्न सक्दैन भने त्यो परिपूरक वस्तु हो। जस्तो बाइकका लागि पेट्रोल परिपूरक वस्तु हो। र यो हामीले के बुझ्यौँ त भन्दा रिलेटेड अदर गुड्स भनेको के हो भन्नुको मतलब सम्बन्धित अन्य वस्तु भनेको के हो हामीले बुझ्यौँ। र अब यहाँ बुझ्नुपर्ने कुरा रिलेटेड अदर गुड्सको प्राइसले पनि सप्लाईमा प्रभाव पार्दछ। अब सब्स्टिच्युट गुड्सको केसमा यदि अर्को सब्स्टिच्युट गुड्सको प्राइस बढ्यो भने प्रोड्युसरले प्राइस यथावत रहेको वस्तुको उत्पादन घटाई प्राइस बढेको वस्तुको उत्पादन बढी गर्दछन् र प्राइस बढेको सब्स्टिच्युट गुड्सको सप्लाई बढ्दछ। यदि अर्को सब्स्टिच्युट गुड्सको प्राइस घट्यो भने प्रोड्युसरले प्राइस यथावत रहेको वस्तुको उत्पादन बढाई प्राइस घटेको वस्तुको उत्पादन घटाउँदछन् र फलस्वरूप प्राइस घटेको सब्स्टिच्युट गुड्सको सप्लाई घट्दछ। जस्तो किसानले चियाको मूल्य धेर भए चिया खेती गर्न खोज्दछन् भने कफीको मूल्य धेर हुँदा कफीको खेती गर्न खोज्दछन्। कम्प्लिमेन्ट्री गुड्सको केसमा यदि कम्प्लिमेन्ट्री गुड्सको प्राइस बढ्यो भने प्रोड्युसरले प्राइस यथावत रहेको वस्तु र कम्प्लिमेन्ट्री गुड्स दुवैको उत्पादन घटाउँछन्। किन त बिक्री कम हुन्छ र वस्तुको सप्लाई कम हुन जान्छ। यदि कम्प्लिमेन्ट्री गुड्सको प्राइस घट्यो भने प्रोड्युसरले प्राइस यथावत रहेको वस्तु र कम्प्लिमेन्ट्री गुड्स दुवै उत्पादन बढाउँछन्। किन त बिक्री बढी हुने हुँदा वस्तुको सप्लाई पनि बढी गरिन्छ। जस्तो बाइकको तेल महँगो हुँदा बाइकको सप्लाई कम हुन्छ भनेपछि यसबाट के बुझियो त? प्राइस अफ अदर रिलेटेड गुड्सले सप्लाईमा प्रभाव पार्ने रहेछ। अझै बुझ्नुपर्दा अन्य सम्बन्धित वस्तुको मूल्यले पनि आपूर्तिमा प्रभाव पार्दो रहेछ। अब प्रतिस्थापक वस्तुको केसमा यदि अर्को प्रतिस्थापक वस्तुको मूल्य बढ्यो भने उत्पादकले मूल्य यथावत रहेको वस्तुको उत्पादन घटाई मूल्य बढेको वस्तुको उत्पादन बढी गर्दछन् र मूल्य बढेको प्रतिस्थापक वस्तुको आपूर्ति बढ्दछ। यदि अर्को प्रतिस्थापक वस्तुको मूल्य घट्यो भने उत्पादकले मूल्य यथावत रहेको वस्तुको उत्पादन बढाई मूल्य घटेको वस्तुको उत्पादन घटाउँदछन् र फलस्वरूप मूल्य घटेको प्रतिस्थापक वस्तुको आपूर्ति घट्दछ। जस्तो किसानले चियाको मूल्य धेर भए चिया खेती गर्न खोज्दछन् भने कफीको मूल्य धेर हुँदा कफी खेती गर्न खोज्दछन्। परिपूरक वस्तुको केसमा यदि परिपूरक वस्तुको मूल्य बढ्यो भने उत्पादकले मूल्य यथावत रहेको वस्तु र परिपूरक वस्तु दुवैको उत्पादन घटाउँदछन्। किन त? बिक्री कम हुन्छ र वस्तुको आपूर्ति पनि कम हुन जान्छ। यदि परिपूरक वस्तुको मूल्य घट्यो भने उत्पादकले मूल्य यथावत रहेको वस्तु र परिपूरक वस्तु दुवैको उत्पादन बढाउँदछन्। किन त? बिक्री बढी हुने हुँदा वस्तुको आपूर्ति पनि बढी गरिन्छ। जस्तो बाइकको तेल महँगो हुँदा बाइकको सप्लाई पनि कम हुन सक्छ। भनेपछि यसबाट के बुझियो त? प्राइस अफ अदर रिलेटेड गुड्सले सप्लाईमा प्रभाव पार्ने रहेछ। त्यस्तै गरी 11औं डिटर्मिनान्ट रहेको छ नेचुरल फ्याक्टर अर्थात् प्राकृतिक तत्त्व। कुनै पनि वस्तुको सप्लाईलाई नेचुरल फ्याक्टरले प्रभाव पार्दछ। यदि नेचुरल फ्याक्टर फेभरेबल छ, पानी, घाम, हावा उचित मात्रामा पाइएको छ भने वस्तुको प्रडक्सन बढ्दछ र फलस्वरूप सप्लाई पनि बढी हुने गर्दछ। भने नेचुरल फ्याक्टर एडभर्स छ, भूकम्प, खडेरी, बाढी पहिरो र हुरीको अवस्था छ भने वस्तुको प्रोडक्सन कम हुन जान्छ र फलत सप्लाई पनि कम हुन्छ। अझ यसलाई भन्नुपर्दा प्राकृतिक तत्त्वले आपूर्तिलाई के गर्दछ त? प्रभाव पार्दछ। भने प्राकृतिक तत्त्व पानी, घाम, हावा जस्ता तत्त्व अनुकूल भएको अवस्थामा वस्तुको उत्पादन धेरै हुन्छ र वस्तुको आपूर्ति पनि धेरै फलत हुन जान्छ। यदि प्राकृतिक तत्त्वहरू भूकम्प, खडेरी, बाढी र पहिरो र हुरीको अवस्थामा वस्तुको उत्पादन कम हुन्छ र फलस्वरूप आपूर्ति पनि कम हुन जान्छ। र हस्त साथीहरू, यो थियो डिटर्मिनान्ट्स अफ सप्लाई सम्बन्धीको भिडियो, अर्थात् आपूर्तिका निर्धारक तत्त्वहरू के हुन् त भन्ने कुरा हामीले यो भिडियोमा छलफल गरौँ र अर्को भिडियोमा हामी चाँडै भेट्ने नै छौँ। हस्त, बाई बाई।